कार्यव्यस्तता होइन कि मेरो स्वास्थ्यले अहिले स्वास्थ्य उपचारमा छु, त्यसले गर्दाखेरि धेरै बेर बस्न सक्दिनँ। कहिले आँखा चिम्लेर बस्छु, कहिले यसो ढल्केर बस्छु, कसैले फोटो खिचेर हालिदियो भने फेरि कस्तो मेयर रहेछ भन्ने होला, तपाईँहरूकै बेइज्जत हुन्छ। त्यस कारणले गर्दा किनभने मलाई त आराम चाहिएको छ, त्यो औषधि पनि लागेको हुन्छ अलिअलि, त्यसले गर्दाखेरि त्यो गर्न खोजेको हो। अनि खिचेर ल धनगढीको मेयर त यस्तो भयो भने तपाईँहरूको पनि बेइज्जत हुने हो नि त, मेरो त के बेइज्जत हुने हो र। त्यसले गर्दाखेरि मैले चाहिँ नि लोक सरलाई रिक्वेस्ट गरेँ कि र चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई कि म चाहिँ नि मलाई बिदा गरिदिनु होला भनेर उहाँहरूले मान्नु, यसको लागि म आभार प्रकट गर्न चाहन्छु। पहिले त सर्वप्रथम त धेरै धेरै धन्यवाद। मलाई लोक सरको हिजो फोन आयो, अस्ति फोन आयो रहेछ, चिठी आएको रहेछ। अनि मैले आफैले फोन गरेँ उहाँलाई, अनि किन हो यार भनेर भने, अनि त्यसपछि यस्तो यस्तो हो भने मैले पनि यार केएमसी त आउँछु, जरुर आउँछु, आफू पढेको यहाँ त पढ्न पाएन हामीले होइन। हामी बिहानको सिफ्टमा पढ्थ्यौँ पञ्चोदय स्कुलमा, त्यो बेलाको कुरा हो। अब त्यो बेला यहाँका स्थानीय धेरै समाजसेवीहरू अहिले धेरैजना दिवंगत पनि भइसक्नु भएको छ। त्यसो त्यो अहिले मैले दीर्घराज दाइलाई यहाँ भेटेँ, उहाँहरूले एकदम मेहनत गरेर यो क्याम्पसलाई वास्तवमा बनाउनु भएको हो। अनि उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र खास गरी के भने अब यहाँहरूले धनगढीको मेयर भनेको कैलाली क्याम्पसको मेयर, कुरो यति हो छोटोमा भन्दाखेरि होइन। तपाईँहरूकै मान्छे म त्यहाँ चाहिँ अहिले मेयर भएको छु, मलाई त कैलाली क्याम्पस त्यहाँ छ अहिले है। मेरो चाहिँ लोकराज सरसँग कुरा भइरहेको हुन्छ र म पनि चासो दिइरहेको हुन्छु कि चाहिँ नि लौ न लौ क्याम्पसलाई अलिकति राम्रो गराउँ, धेरै राम्रो भएर छ। तर मलाई यहाँनिर अलिकति कस्तो लाग्यो भने अलिकति मेरो स्मरण पनि कहिलेकाहीँ यसो मिस भएको हुन्छ, फेरि आउँछ एकछिनमा। पन्त सर हुनुहुन्थ्यो एकजना होइन, ठ्याक्कैले नाम चाहिँ मैले बिर्सेँ, तपाईँहरूले सम्झिसक्नु भएको छ, गुरुवर्गले सम्झिनु भएको छ, मैले बुझिहालेँ। सेतीको सुसेली भनेर निक्लिन्थ्यो त्यो बेला, त्यो हाम्रै पालादेखि सुरु भयो। त्यो अहिले निक्लिन्छ कि निक्लिँदैन मलाई एउटा जिज्ञासा पनि लाग्यो र अब झन् निकाल्नुपर्छ जस्तो लाग्यो कि, किनभने यति फ्याकल्टीको पढाइ हुँदो रहेछ यहाँ। मैले त्यो प्रतिवेदन पढिरहेको थिएँ, हेरिरहेको थिएँ, धेरै मान्छेलाई त्यो जानकारी नहुनु पनि सक्छ। अब भनेको अलिकति ब्रान्डिङ र प्रचारको पनि युग हो होइन, र यो कैलाली क्याम्पसमा नाम मात्रै कैलाली हो, यसले त वास्तवमा सुदूरपश्चिमको अवस्था त कति खुसी लाग्छ। पहाडतिर जान्छौँ हामी, यसो गयो त्यहाँ क्याम्पस खुलिएको छ कि। पहिले धनगढीको क्याम्पस खोल्दाखेरि यहाँ सरहरू हुँदै हुन्थेन, त्यतिखेर के हुन्थ्यो भने फिर्ता गइसकेपछि यहाँ सेकेन्ड इयरमा पढ्दा त जम्मै कर्मचारी साथीहरू, धेरैजना कर्मचारीहरू यहाँ पढेर आउनुहुन्थ्यो, उहाँहरूले पार्ट टाइम पढाउनुहुन्थ्यो आएर पार्ट टाइम बेसिसमा। अहिले यति धनी भएको छ क्याम्पस, यसले धेरै ठुलो योगदान गरेको छ सुदूरपश्चिमको शिक्षाको विकासमा। त्यसै गरी अब यही जनशक्तिहरू कोही मन्त्री भएको छन्, कोही केही भएको छन्, त्यो ठुलो कुरो भएन। रोजगारी अब कमाएर कसरी खान सकिन्छ र आर्थिक उन्नति सुदूरपश्चिम, मैले आज यहाँहरूलाई फेरि पनि यत्रो प्राज्ञिक वर्गहरू बसेको विद्यार्थी साथीहरू हुनाले एउटा कुरा के भन्न मन लाग्यो भने हामी त पुछारमा पुग्यौँ त। 19 को चाहिँ नि तथ्याङ्कले सुदूरपश्चिमको गरिबी 25.3% थियो, अहिले आएर हाम्रो गरिबी चाहिँ नि 34.16 पुगेको छ। कर्णाली कर्णाली गरिब कर्णाली गरिब भनेर हामीले बहुत सुन्यौँ। कर्णालीले चाहिँ 39%बाट घटाएर 26मा पुगेको छ। सबैको गरिबी, सबैले गरिबी घटाए, सुदूरपश्चिमले मात्रै गरिबी बढायो। कारण के हो त? यहाँ त जनसङ्ख्या पनि घटाएको छ। त्यस कारणले गर्दाखेरि अवसरको कमी, मलाई के लाग्छ भने अवसरको कमी भए त मान्छे पलायन गर्छ, जनसङ्ख्या घट्यो, दक्ष जनशक्ति जम्मै बाहिर गए, यहाँबाट पलायन भएर चाहिँ काठमाडौँ जानलाई पनि पलायनै भन्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि अब विश्वविद्यालयको उपकुलपति सर पनि यहाँ हुनुहुन्छ, यो कमाइ गर्ने कुरामा र युवा पुस्तालाई कसरी रोक्न सकिन्छ सुदूरपश्चिममै, जसरी आर्थिक गतिविधि बढोस्, स्वरोजगार बढोस्, आकर्षणको केन्द्र बन्दोस् भन्ने यहाँहरूको पनि चाहना छ, हाम्रो पनि चाहना छ। संयुक्त रूपमा काम गरौँ, के के काम गर्न सकिन्छ। अस्ति तपाईँहरूले म भन्दैछु, मैले आफ्नो कार्यपालिकाको सबै सदस्यहरूलाई लिएर, धेरै सदस्यलाई लिएर म स्कुल अफ एग्रिकल्चर त्यहाँ टिकापुर गएँ सबैलाई। मैले त्यहाँ डिन सरसँग भनेको थिएँ, सर हामी उता बस्छौँ, उहाँले अगाडि बस्ने व्यवस्था मिलाउनु भएको थियो। मैले भने हामी विद्यार्थी भएर आएको, सिक्न आएको तपाईँहरूसँग, तपाईँको प्रोफेसरहरूले पढाइदिनु पऱ्यो हामीलाई, के हामीले लगानी त गर्छौँ, 7 दिने खुर्सानीको तालिम, 8 दिने यो, 10 दिने यो, त्यो तालिमको सर्टिफिकेट हरेकको घरमा छ, खुर्सानी बजारमा छ, इन्डियाबाट आउँछ। यो आखिर ग्याप कहाँनिर छ? यसलाई चाहिँ हामीले अलिक त फुलफिल गर्नु पर्यो। र स्वरोजगार हुनलाई कृषि सबभन्दा ठुलो माध्यम हो। त्यस कारण हामीले कृषिमा काम गरौँ भनेर चाहिँ नि ल पढाउनुहोस् भनेर चाहिँ नि हामी उता बस्यौँ। सरहरूले, धेरै फ्याकल्टीको सरहरूले पढाउनु भयो, बताउनु भयो जम्मै कुराहरू, र हामीले भनेको अब मिलेर काम गरौँ। उहाँहरूसँग विज्ञता छ, हामीहरूसँग चाहिँ नि जनताको छ, बिचको मान्छे जहाँ जहाँ ग्याप पर्छ मिलेर काम गरौँ भन्ने हिसाबले एक चरणको हाम्रो छलफल भयो। हामी टिकापुरी गएर आयौँ। त्यतिखेर उपकुलपति सरले पनि यो कुरालाई, मेरो कुरा भएको थियो उहाँसँग, उहाँले ल गर्नुहोस् तपाईँहरू भनेर चाहिँ पर्मिसन दिनुभएको छ। त्यसको लागि उपकुलपति सरलाई पनि, उपकुलपति सरलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो के भन्छ नि, गीत वही का गाता हूँ जहाँ का रहने वाला हूँ भने जस्तै अब म त मेयर हुँ, हेर्नुहोस्, सरसफाइ पहिलो एजेन्डा हो। त्यस कारण म एउटा अनुरोध के गर्न चाहन्छु भने हाम्रो लोकराज सरले के गर्नुहुन्छ भने आएर म परिसरभित्र भयङ्कर सफा गर्छु भन्नुहुन्छ कि। मलाई परिसर मात्रै चाहियो होइन, धनगढी सफा गर्नु पऱ्यो। किनभने धनगढीको अब ब्रान्डिङ सफा धनगढी, हाम्रो धनगढी सफा धनगढी भन्ने कुरामा ब्रान्डिङ हुँदैछ। अब देश विदेशमा पनि यसको चर्चा भइरहेछ। हामीले जुन सफाइको एउटा मोडल स्थापना गरिरहेछौँ त्यो वास्तवमा अरूले पनि सिक्ने सिकाइको हुनसक्छ। यहाँहरूलाई म उदाहरण दिन चाहन्छु। अरे तपाईँले गरेको फोहोर कसले फाल्न दिन्छ अब भने? कसैले पनि दिँदैन। अनि यहाँ हुँदो के रहेछ भनेपछि तपाईँको म आएपछि हेरेँ, एउटा लगेर के खोलामा फालेछ, के लगेर उता फालेछ, डम्पिङ साइट भनेर चाहिँ जस्ताको तस्तै लगेर फालेछ। अनि 3 किलोमिटर टाढा सोलिड वेस्ट फालेछ, त्योभन्दा टाढा चाहिँ 5 किलोमिटर मेडिकल वेस्ट फालेछ। मेडिकल वेस्टले चाहिँ तपाईँको भोलि कन्टामिनेसन भएर चाहिँ त्यो पानी, बर्खाको पानीले हामीले उब्जनी गर्ने तरकारी, हामीले उब्जनी गर्ने चाहिँ धान गहुँमा भयो भने त्यसको शरीरमा के असर पर्छ त्यसको त अनुसन्धानै हुने बाँकी छ।
हेलो, नमस्कार हजुर, म कार्यक्रममा छु हजुर।
कति चिज हाम्रो ड्यामेज गरेको छ। धनगढी नगरपालिकाले अहिले त्यसको निर्मलीकरण गर्ने प्लान्ट चाहिँ लगाइसकेको छ, उद्घाटन हुनु मात्रै बाँकी छ। खालि रिबन काट्न, यो अहिले चुनाव आएको आचार संहिता लगाउन उद्घाटन गर्न नमिल्ने भनेर हामीले रोकिरहेको छौँ। मैले यो सबै कुरा भन्न खोजेको कुरा के हो भने एक्लै मेयरले केही पनि गर्न सक्दैन। त्यही भएर हाम्रो धनगढी सफा धनगढी सुरुमै स्लोगन दिएर हामीले यो गरेको कुरा के हो भने हामीले अहिले विभिन्न विद्यालयसँग अनुरोध गरेका छौँ। म आफै गएको छु, त्यसकारण पनि आएको हो है आज। फेरि कुरो के छ भने परिसर सफा होइन कि 1 किलोमिटर टाढाबाट थाहा पाउनु पऱ्यो कि अब हामी चाहिँ कता छिर्यौँ भने केएमसी एरियामा छिर्यौँ भनेर। फोहोर बिल्कुल देखिनु भएन त्यहाँ। जस्तै स्कुलहरूलाई हामीले भनेको छौँ 500 मिटरको रेडियसमा चाहिँ तपाईँहरूले गर्ने है, त्यहाँ त्यो फोहोर उठाउने होइन। एवेरनेसको काम पनि बडा खुसी लाग्छ, बच्चाहरूले चाहिँ नि चक्लेट खान्छन्, कुनै स्न्याक्सको खाएर खल्तीमा हाल्नुहुन्छ। मैले एक दुई ठाउँमा देखेँ, बडा भाव विभोर भएर आयो कि वास्तवमा सिकाइ हुँदो रहेछ नि त। आखिर संसार चाहिँ नि बदलिएको भनेको त्यहाँको जनता बदलिएर हो। संसार सफा भएको भनेको त्यहाँको जनताले फोहोर नगरेर सफा भयो, म्युनिसिपालिटीले सफा गरेर कहीँ पनि सफा हुँदैन। यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। त्यस कारण यो सरसफाइको संकेत छ, यसलाई हामीले ह्याबिट बनाउनुपर्छ, फोहोर नगर्ने ह्याबिट। तसर्थ चाहिँ के छ भने मेरो पनि अनुरोध, म क्याम्पसका तर यहाँ प्राज्ञिक सरहरू हुनुहुन्छ, मेरो विद्यार्थी साथीहरू हुनुहुन्छ, म सबैलाई पुनः अनुरोध गर्न चाहन्छु, शिक्षामा त सुदूरपश्चिमभरि जहाँ पनि अहिले केएमसीकै विद्यार्थीहरू भेटिनुहुन्छ। यो सरसफाइ पनि हामीले किन भनिरहेछौँ भने सुदूरपश्चिमको धनगढी भनेको सुदूरपश्चिमवासीको सबैको साझा सहर हो, सबैको यसमा चाहिँ ओनरसिप छ। यो सहरमा भित्र छिर्दाखेरि यो प्रवेशद्वार पनि तपाईँ यहाँ छिर्दाखेरि मान्छेको पर्सेप्सन चेन्ज होस् के, ओहो कति हरियाली रहेछ, कति सफा रहेछ, कति व्यवस्थित सहर रहेछ। अरे कहिलेसम्म यार हामी चाहिँ यो देउकी र छाउपडीको पछाडि मात्रै लागिराख्ने, हाम्रो चिनारी बदल्नु पऱ्यो नि। मान्छे त पर्सेप्सन बनाएर आउँछ यहाँ कि त्यहाँ त जानेकै छैन मान्छेले, बोल्नै जान्दैन, हिँड्नै जान्दैन, खानै जान्दैन। सबलाई करेन्टको झट्का, 440 भोल्टको करेन्टको झट्का दिने गरेर तपाईँ हामीले मिलेर यो काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले यो कुरा फेरि सम्पूर्णलाई अनुरोध गर्दै म बिदा मागेँ। नमस्कार।
धन्यवाद नगर प्रमुखज्यू। हामीलाई एकदमै वातावरणीय रूपमा हामी कति स्वस्थ रहन सक्छौँ, कसरी रहन सक्छौँ भन्ने बारेमा।